अनन्य भक्ति नै प्राप्त गर्ने कोसिस गर्नुपर्छ। यद्यपि गौडी भक्तिद्वारा भक्तले भगवत सामीप्यको आरम्भ गर्न सक्छ, तर फल उसको ऐकान्तिक भक्ति नै हो। र भक्ता एकान्तिनो मुख्याः, यो सूत्रले नारदजीले भन्नुभयो कि एकान्त सेवी, तन्मय सेवी, अनन्य शरणागत साधकहरू नै भगवानलाई मनपर्छ। हामीले धेरै उदाहरणहरू पनि विचार गऱ्यौँ र त्यस्ता भक्तले अरूलाई पनि के गर्छन्, सहयोग गर्छन्। र कण्ठावरोध रोमाञ्चाश्रुभिः परस्परं लपमाना पावयन्ति कुलानि पृथिवीञ्च भन्ने सूत्र हामीले पढ्यौँ। यी भक्तहरूले भगवत चर्चा गर्ने क्रममा उनीहरूको कण्ठ अवरोध हुन्छ, वाक गदगद हुन्छ, उनीहरूले कुलको पनि उद्धार गर्छन्। कुल शब्दको अर्थ भक्तिकुल, व्यवहारिक जन्मिएको कुल त छँदैछ, त्यसका साथमा जुन परम्परामा उनीहरू अभ्यास गर्दैछन् त्यो परम्पराका पनि सबै तर्छन्, धन्य हुन्छन् र पृथ्वीलाई पनि उनीहरू धन्य धन्य बनाइदिन्छन् भन्नेसम्म हामीले हिजो विचार गऱ्यौँ। अब तीर्थलाई तीर्थ बनाउने वास्तवमा भक्त नै हो। कर्मलाई सुकर्म बनाउने, सुकर्म हुन्छ भन्ने बनाउने पनि भक्त नै हो। र शास्त्रलाई शास्त्र बनाउने, ए यो शास्त्र रहेछ भनेर शास्त्रको जो विशिष्ट स्थान छ त्यो स्थान दिलाउने पनि को हुन् त? भक्त नै हुन् है। कुललाई पवित्र गर्छन्, सबैलाई पवित्र गर्छन् भन्दै नारदजी अरू भगवानका दासहरूले, भगवानको अनन्य शरणागत साधकहरूले गर्न सक्ने प्रतापको विषयमा नारदजीले यहाँ दिनुभयो भक्तको महिमाको वर्णन। सूत्र सङ्ख्या 69 हेरौँ। हो, भक्तको महिमा वर्णन गर्दै भक्तको सम्पर्क, भक्तसँग रहँदा के के गर्न सक्छन् त भक्तले भन्दा, तीर्थी कुर्वन्ति तीर्थानि सुकर्मी कुर्वन्ति कर्माणि सत्शास्त्री कुर्वन्ति शास्त्राणि। पठन्तु, पठितवन्तः। तीर्थी कुर्वन्ति तीर्थानि सुकर्मी कुर्वन्ति कुर्वाणि सत्शास्त्री कुर्वन्ति तीर्थी कुर्वन्ति तीर्थम तीर्थे तीर्थानि। तीर्थलाई तीर्थ जस्तो बनाउनु हो, तीर्थी गर्नु हो। तीर्थ भनिएको थियो तर तीर्थत्व त्यसमा भर्ने काम थियो, तीर्थी कुर्वन्ति हो। कुटी कृत्य, कुटी करोति भनेको पट्याउनु भने जस्तो नि। तीर्थ थियो, ठाउँ थियो, नाम थियो, खोला खोल्साहरू पनि थिए, मान्छेले तीर्थ भन्थे, मूर्ति थियो, त्यसमा प्राण भरिदिए भने जस्तो। कसो अरे तीर्थी गर्नु भनेको मूर्ति थियो, आकृति थियो, तर त्यसलाई तीर्थी कुर्वन्ति हो। तीर्थानि, तीर्थलाई पनि प्राण भर्ने काम महापुरुषले गर्छ, भक्तहरूले गर्छ। फलानु तीर्थमा फलानु योगीजी, फलानु महात्मा, फलानु दास बस्नु भएको छ, उहाँलाई भेटौँ भनेर बडे बडे योगीहरू त्यो स्थलमा भ्रमण गर्दछन् हो। यस्ता परमहंस भक्तहरू छन् ठाउँ ठाउँमा, देवघाटमा पनि केही भक्तहरू हुनुहुन्छ, हामीले भेटेका छौँ। सुकर्मी कुर्वन्ति कर्माणि, कर्महरू यस्ता हुन् उस्ता हुन् भनेर गफ त गरियो, तर कसले त्यसलाई प्र्याक्टिकल गर्यो त भन्दा यिनै भक्तहरूले प्रयोग गरेर कर्मलाई, सुकर्मलाई पनि प्राण दिए। सुकर्मी कुर्वन्ति कर्माणि, भक्तले जो कर्म गर्छ हो त्यसलाई के गरिदिन्छन्? सुकर्म बनाइदिन्छन्। जो तीर्थ होइन उसलाई पनि तीर्थ बनाइदिन्छन्।
भएको तीर्थलाई वास्तविक तीर्थ बनाइदिन्छन्। यस्तो गर्नुहुन्छ कि हुँदैन, के हो भन्ने सन्देह हुन्छ। भक्तले गरिदिएपछि हुँदो रहेछ भन्ने प्रमाण हुन्छ। कर्मलाई पनि यस्तो भगवानको नाम जप कतिखेर गर्ने हो, त्यसको नियम के हो भन्दाखेरि भक्तले जतिसुकै बेला जपिदिएकाले गर्दा ए नाम जप गर्नु जहिल्यै हुँदो रहेछ। नाम जपसँग सूची असूचीको कुरो नरहँदो रहेछ, किनभने श्वास चलुन्जेल भगवान नाम जप्नुपर्छ भनेर अभ्यास गरे महापुरुषहरू हो। शास्त्रमा विधि निषेधका धेरै जालाहरू छन्, के गर्ने के नगर्ने, के खाने के नखाने, कता फर्किने, कसरी उठ्ने कसरी सुत्ने, एकदम सूक्ष्म विश्लेषणहरू छन् धेरै स्मृति शास्त्रहरूमा नि। त्यसको सहज रूपमा कर्मको मीमांसा भक्तहरूको जीवनीबाट उनीहरूले गरिदिए हो। अनि सत्शास्त्री कुर्वन्ति शास्त्राणि, शास्त्रलाई पनि के गरिदिँदा रहेछन्, सत्शास्त्र बनाइदिँदा रहेछन्। भक्तहरूले पढेपछि त्यो शास्त्रको पनि प्राण भरिँदो रहेछ। बडे बडे योगी ध्यानी मुनिहरूले कुन के पढे भन्दा भागवत पढे, गीता पढे, भक्तिसूत्र पढे, उपनिषद पढे, त्यसका आधारमा उनीहरूले विचार गरे र उनीहरूले बोल्दा उपदेश गर्दा यिनै शास्त्र वचनलाई प्रमाणभूत माने। त्यसकारणले सिद्ध भक्तहरूले अनन्य दासहरूले प्रयोग गरेको बोलेको हुनाले यी शास्त्रहरू पनि हाम्रा सबैका लागि के भए हजुर, आधारभूत भए, प्रमाणभूत भए। तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदाभृता। भक्तको हृदयमा भगवान प्रत्यक्ष रहनुहुन्छ, त्यसकारणले भक्त जहाँ जान्छ त्यो ठाउँ भगवत धाम बन्छ, तीर्थ बन्छ। कसरी बनाउँछन् त भक्तले तीर्थ भन्दा भक्त भगवानको रूप हो हजुर। तस्मिन तज्जने भेदाभावात, अगाडि नै हामीले सूत्र पढ्यौँ, भगवान र भगवानको जन्ममा, भगवानको प्रिय जन्ममा भेद छैन र भगवानको वास पनि भगवत धाममा होइन, भक्तको हृदयमा छ। अस्ति हिजो भन्यौँ हामीले, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवान त भक्तसँग बस्नुहुँदो रहेछ। र अब भक्त भनेको को हो सृष्टिमा? सबैभन्दा उत्कृष्ट सत्ता हो भक्त। भगवानदेखि दोस्रो सत्ता हो भक्त। कृष्ण कन्हैया लाल की न राजा ठुलो हो, न अध्यक्ष ठुलो हो, न धनी ठुलो हो, न देवता ठुला हुन् हो, न देवताका पनि देवता, न त्रिगुण ठुला हुन्। ठुलो को हो सृष्टिमा? न भक्त हो। कुरो बुझ्यौ? ठुलो मान्छे जहाँ बसे पनि ऊ ठुलै हो। के अरे? यो भाँडाकुटीमा ठुलो हुने, अगाडि आउने, एकछिन उभिने, यो भाँडाकुटीका ठुला हुन्, यो काम दिने ठुलो होइन। तर सच्चा ठुलो को रहेछ? जसको हृदयमा भगवान बस्नुभएको छ, भगवानको आसन छ जो हो। कुरो बुझ्यो? त्यही भएर भक्तको जहिल्यै पनि महिमा छ। तर भक्त बनौँ, भक्त बनौँ भन्दा फेरि ठुलो हुनका लागि भन्ने अर्थ बोध गर्ने होइन नि, पूज्य हुनका लागि भनेर पूजाको ठालुपनको त भक्तलाई कतै ऊ पर परसम्म पनि काम नै छैन नि। तर सृष्टिको सर्वश्रेष्ठ तत्त्व भनेको परम योगी हो। शिवपुरी बाबाले भन्नुभयो कि जोगी बन, कि संसारी नै बन्छौ भने राजा बन। के अरे? कि जोगी बनेर रहु संसारमा, भगवत दास बनेर रहु, कि राजा बन। बिचको भयो भने तिमी जीवनभरि दुखी हो। कस्तो कुरो छ यसलाई विचार गर्नु शिवपुरी बाबाको। अब राजा हुन थाल्दा झमेला होला, बरु जोगी हुन हजुर, जो जोगीको मार्ग बडो सजिलो देखिए तापनि सजिलो चाहिँ छैन नि फेरि। त्यस कारणले भित्रबाट हुने भगवानको भक्तिको सामर्थ्यको कुरो गरेको नि हो। भगवान कसरी आउनुभयो, कसरी कृपा गर्नुभयो भक्तहरूका लागि। हेर्नु त, रामले सबै राज्यहरू नै त्यागेर जङ्गल जानुभयो कालीकोट। त्यो भगवान श्री रामको व्यवस्था त्यहाँ हेर। किन जानै भयो त भन्दाखेरि अब त्यस्ता भक्त छन् हो। भक्त रोकोै गएर भावुक भए त भगवानको केही लाग्दैन। हिजो बेलुका देख्यौ नि हो, अरूलाई अब ती सभामा यसो एकचोटि नाम भनिदिएर तिलक लाउँदा सकिहाल्यो, बलरामजीलाई भएन। फेरि छुट्टै एउटा आयोजन गरी दियो बालीहरू सबै भेला भएर स्वस्ति वाचन गरेर गर्नु पर्यो। भक्तको अगाडि भगवान दिवस हुँदो रहेछ कि रहेन रहेछ त? एउटा सानो उदाहरण देखिएको नि, किनभने उसको अर्को केही उपाय छैन, अर्को सहारै छैन, अरू केही गर्दा ऊ खुसी नै हुनेवाला छैन। र उसले शास्त्रहरूलाई मन्त्रहरूलाई पनि उसले पुष्ट गर्दो रहेछ। मन्त्रलाई पनि अर्थ कसले दिँदो रहेछ? भक्तले दिँदो रहेछ। त्यसरी बाँचिदिए नि त भक्तहरू। बाँच्नु चाहिँ अर्थ हो नि त। जब शब्दको अर्थ हामी केलाउँछौँ नि व्याकरणमा, स्फोटको कुरो गर्छौँ नि हो, त्यो जुन शब्द ब्रह्म स्फोट हो, स्फोटको पनि व्यवहार चाहिँ हो नि त कुरो। घटमानय भन्दा घडा आएन भने कसरी त्यसले शब्दबोध गर्ने त? नत्र त सशृङ्ग जस्तो मात्रै हुने भयो नि हो। खपुष्पम आनय भन्दा पनि वाक्य त भयो बौद्धार्थमादाय, तर खपुष्प त आएन नि त हो, खपुष्प त आएन नि त व्यवहारमा। अत ज्ञानै धर्म उत प्रयोगे, भाष्यकारले भन्नुभयो प्रयोग धर्म हो र प्रयोगकर्ताहरू भक्तहरू हो। प्रयोगकर्ताहरू र प्रयोगकर्ता बन्नु। प्रयोग गर्न सकियो भने बोल्न नसक्दा पनि हुन्छ, बाँच्न सकियो भनेदेखि चर्चा गर्न नसक्दा पनि हुन्छ, किनभने चर्चाले पनि बेसी प्रमाद नै दिने सम्भावना हुन्छ। चर्चामा पनि संयम रहेन भनेदेखि वक्तालाई हानि गरेका धेरै इतिहासहरू छन्। त्यसकारणले भक्तले के गर्दा रहेछन्? कर्मलाई पनि सुकर्म गर्दा रहेछन्, तीर्थलाई पनि तीर्थ, जो अतीर्थलाई पनि तीर्थ, तीर्थलाई पनि उत्कृष्ट तीर्थ, सुतीर्थ, अनि शास्त्रलाई पनि सत्शास्त्र गर्दा रहेछन्। भक्तले बोलेपछि, भक्तले भनिदिएपछि, छोइदिएपछि, हेरिदिएपछि हो, ढुङ्गो पनि देवता बन्दो रहेछ। एउटा नीति प्रसिद्ध श्लोक छ नि, अस्मापि याति देवत्वं सुप्रतिष्ठितः। अगाडि के छ? कीटोपि सुमन संगात् आरोहति शतां शिरः अस्मापि याति देवत्वं महद्भिः सुप्रतिष्ठितः। यो श्लोकमा सत्सङ्गको र महापुरुषको दुईटैको महिमा छ। छेउमा लेख, किनभने किरो पनि सुमनको सङ्गतले, फुलको सङ्गतले शतां शिरः आरोहति, भगवत चरण प्राप्त गर्यो। मन्दजीव पनि महापुरुषको सङ्गतिले, प्रहलादको ध्रुवको सङ्गतिले, रमण महर्षिको सङ्गतिले, अहिले भएका जति पनि महानुभाव महात्माहरू हुनुहुन्छ उहाँहरूको सङ्गतिले मन्द पनि माथि छ। र महद्भिषु प्रतिष्ठितः, महापुरुषहरूले प्रतिष्ठित गरेको पाषाण पनि, अस्मा पनि, अस्मा भनेको पाषाण, ढुङ्गा, शिला, यो चाहिँ तिमीहरूको देवता हो है, यहाँ प्राण प्रतिष्ठा गरिदिएको छ, यसको एउटा समिति बनाएर यहाँ पूजा गर, ढोका भनेपछि त्यो के भयो? तीर्थ भयो, देवालय भयो। कसले बनायो देवालय? साधु पुरुषहरूले बनायो। कुरो बुझ्यो नि? र त्यो एउटा साधु पुरुष आएर त्यहाँ बसिदिएको, उभिदिएको, मन्त्र बोलिदिएकोले गर्दा शास्त्र पनि बाँच्यो, समाज पनि बाँच्यो, धर्मको परम्परा पनि चलिरह्यो। र त्यो छेउमा त्यहाँ आउँदो मान्छेले फोहोर गर्ने भएनन्, सूची राख्ने भए, मान्छेमा अलिकति चाहिँ भ्रातृत्वको भक्तिको थोरै वातावरण त्यहाँ बनिरहने भयो। तीर्थ बनाइदिने शक्ति कसमा हुन्छ? महापुरुषमा हुन्छ। कसरी यस्तो शक्ति आउँछ भन्दा, किनभने भगवानको नाम उनीहरू गाइरहन्छन्। भगवानको नाम गाइरहनु नै सबैभन्दा ठुलो उत्सव हो, महोत्सव हो। विभिन्न महोत्सव लाग्छ नि अचेल हाम्रो गाउँ बजार हुँदो। भागवतले भनेको छ, वास्तवमा सबैभन्दा मिठो रुचिर र महोत्सव के हो? तदेव रम्यं रुचिरं नवं नवं तदेव शश्वन् मनसो महोत्सवम् तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोक यशोनुगीयते यदुत्तमश्लोक यशोनुगीयते। भागवत द्वादश स्कन्धमा छ, पढ्छौँ हामी। तदेव रम्यम, त्यही वाणी रमणीय हो, सुन्दर हो, नित्य नवीन हो, सदा मनलाई आनन्द दिनेवाला हो। मनुष्यभित्र रहेको शोक सागरलाई, कस्तो सागर अरे? शोक, खालि शोक गरिरहने रुने सागरलाई सुकाइदिनेवाला हो, जसमा जुन वाणीमा नित्य निरन्तर उत्तम श्लोक यशो नुगीयते, भगवान श्री कृष्णको यशोगान गरिन्छ, कृष्ण कृष्ण भनिन्छ, कृष्ण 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 भनिरहँदा, भगवानका लीला चरित्र गाइरहँदा त्यो नै महोत्सव हो, त्यो नै मधुर हो, त्यो नै मिठास हो। त्यही भएर दासहरूले भन्नुभयो, कृष्ण कृष्ण मुख रटत रात दिन, श्वास ही श्वास पुकारो। हे साधु भाइ हो, कृष्ण भन, किनभने यो सास आउँछ कि आउँदैन, कतिखेर आउँदा आउँदै रोकिन्छ। अहिले यो जाडो लागेपछि पल्युसन पनि बढ्दै गएपछि मान्छेको त्यो सास रोकिने बिराम पनि बढ्दैछ है। बाहिर धुलामा कुद्दा ध्यान दिनु, ठ्याक्क सास ठ्याक्क रोकिने हो, हृदयघात हुने। ती लड्यो। अस्ति एउटा भिडियोमा एकजना महानुभावले भाषण गर्दा गर्दै उहाँको अवसान भयो। के गर्न सकिन्छ त भनेर आफू नै नरहेपछि के गर्न सकिन्छ हजुर, होइन? त्यस कारणले गर्दा श्वासको भरोसा छैन, एकदम भगवानको नाम जपौँ। अनि कसरी गरे हौ त्यस्तो भक्तहरूले? अचेल त अनि हामीले गर्दा चाहिँ हुँदैन, उनीहरूले गर्दा कसरी भयो भन्दाखेरि नारदजीले भक्तले गरेको काम फाइनल हो, भक्तले नै तीर्थ बनाउने हो, भक्तले नै शास्त्रलाई प्राण दिने हो भन्ने कुरोलाई अलिक थप बल दिन, प्रमाण दिनका लागि 70 नम्बर सूत्र लेख्नुभयो। किन गरे, कसरी तीर्थ तीर्थ भयो, कसरी कर्म सुकर्म भयो, कसरी शास्त्र सत्शास्त्र भयो, शास्त्र कसरी सत्शास्त्र भयो? नारदजीले बोल्नुभयो शास्त्र भयो। अरूले भक्ति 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 भन्दै थिए, भक्ति सूत्र भएपछि भक्तिको फाइनल भयो, शास्त्र भयो, भएछ शास्त्र। भक्ति भन्दै थिए, शुकदेवजीले बोलिदिनु भयो, फाइनल भयो, शास्त्र हो। भक्तहरूले बोलेपछि के हुँदो रहेछ? शास्त्र। किनभने भगवानको वाक्य बोल्ने को हुन्? यो सूत्रले भने तन्मयाः सूत्र छोटो छ, पढौँ त। तन्मयाः, किनभने भक्त हो, भगवानको भक्त तन्मय हुन्छ। तत्को अर्थ कृष्ण, तत्को अर्थ ब्रह्म। तन्मय, मय प्रत्यय के अर्थमा हुन्छ हो? त्यसको व्यापक अर्थमा मयट हुन्छ। जस्तो जलमय भो भन्दाखेरि के बुझ्यो? सबैतिर घरभित्र पनि पानी आयो, बाटा आउँदो पानी पानी, यसो हेरो पानी नै पानी छ, के मय भो? जलमय भो। हो। आम्रमयम उदाहरण पढियो नि, आँप फलेर एकदम गाउँभरि सबै भुइँमा पनि आँप, बोटमा पनि आँप, बजारमा पनि आँप, के भयो? आम्रमय भयो। 20 रुपियाँ किलो लैजाऊ न भन्दा पनि नलाने भए आम्रमयम, आँपै आँप भयो, पानी पानी भयो। त्यस्तै जो भक्त हो नि, किन छुँदा तीर्थ हुँदैछ, किन उभिँदा उभिएका ठाउँहरू तीर्थ हुँदैछन्, किन बसेका ठाउँ तीर्थ हुँदैछन् भन्दा तन्मयाः, त्यो भक्त चाहिँ के छ हजुर? भगवन्मय छ, भगवानको प्रतिरूप छ, भगवान नै भक्तको स्वरूपमा आउनुहुन्छ हो। र भक्त भगवान एउटै हो। जीवो ब्रह्मैव नापर, जीवो ब्रह्मैव नापर भन्नु, तस्मिन् तज्जने भेदाभावात भन्नु, तन्मया भन्नु कुरो एउटै हो। ब्रह्मविद ब्रह्मैव भवति भन्नु कुरो एउटै हो। त्यस कारणले गर्दा यच्चित्तस्तन्मयो मर्त्यो गुह्यमे तत्सनातनम्, जसमा मनुष्यको चित्त लागेको छ मनुष्य त्यही नै हो। यही नै सनातन रहस्य हो ज्ञानीहरूले भने हो। मान्छेको चित्त गएर जेमा बसेको छ मान्छेको स्वरूप त्यो हो। विषयमा बस्यो भने ऊ विषय हो, धनमा बस्यो चित्त भने ऊ धन रूप हो, ज्ञानमा बस्यो भने ज्ञान रूप हो, द्वन्द्वमा बस्यो भने द्वन्द्व रूप हो। र मान्छेले ठुल्ठुला काण्ड पनि गर्छ, किन? तद्रूप हुन्छ नि त। र मान्छेको चित्त भगवानमा लाग्यो भने मान्छे भगवान हो। चित्तको त्यस्तो विज्ञान छ, मनोविज्ञान त्यस्तो छ। मन कहाँ लाग्यो, मन केमा चल्यो, त्यही नै मान्छे। यो सनातन रहस्य हो। ज्ञानीहरूले के भने यच्चित्तस्तन्मयो मर्त्यः, चित्त जेमा छ तन्मय त्यो मर्त्य हो, मर्त्य माने मनुष्य। गुह्यमे तत् सनातनम। त्यही भएर सबै सनातन शास्त्रहरूले चित्तको विषयमा, मनको विषयमा, है मनलाई विश्राम गर्ने विषयमा, सोचको विषयमा, विचारको विषयमा धेरै बोले। र सनातन शास्त्रहरूले धेरैभन्दा धेरै आन्तरिक परिवर्तनको विषयमा विचार गरे। आन्तरिक परिवर्तनको रूपमा त्यो एक खालको त्यो एउटा कहाँ मैले देखेँ त्यस्तो ऐना, जुन ऐनामाथि गएर उभिएर हेर्दाखेरि ऊ के हो उसको वृत्ति त्यस्तो त्यहाँ देखिने। किनभने यो जुन बाहिर लुगा लगाएको यो देखेको छ यो त्यो होइन, हुँदै होइन। यो मूर्ति त यसको स्वरूप होइन। उसको स्वरूप भनेको चित्त स्वरूप हुन्छ। हजुर, चित्त स्वरूप भनिन्छ नि, चित्तको जो स्वरूप हो। किनभने भगवानको भक्तको चित्तको स्वरूप के हो? भगवान हो। भक्तको हृदयमा को छ? हनुमानले यसरी छाती फुटाएर देखाउनु भयो नि, उहाँको चित्तको स्वरूप के रहेछ? मूर्ति पनि बनाएको हुन्छ नि ठाउँ ठाउँमा। हनुमान सीतारामै हो। हनुमान के हो? सीतारामै हो। गोपीहरू कृष्णै हुन्। भीष्म प्रहलाद आदि शुक आदि के हुन्? कृष्णै हुन्। हो। सद्गुरु श्री देवचन्द्रजी अक्षरातीत कृष्णै हो। ब्रह्ममुनिहरू कृष्णै हुन्। तन्मयाः, किनकि त्यो साधक के हुन्छ? तन्मय हुन्छ। श्रद्धामयोऽयं पुरुषो यो यत् श्रद्धस्य एव सः। भगवद् गीतामा नि यो पुरुष श्रद्धामय छ। पुरुष माने आत्मा के छ? श्रद्धामय छ। जो जे प्रति श्रद्धा राख्दछ, जसको श्रद्धा जेमा छ त्यो त्यही स्वरूप हुन्छ। भगवद् गीतामा पनि हामीले विचार गर्यौँ, जे मनमा आयो त्यही हुन्छ, त्यही सपना देखिन्छ, त्यही सोच्छ। त्यस कारणले मनको विषयमा शास्त्रले धेरै बोल्यो। मनयो मनुष्याणां कारणं बन्ध मोक्षयो, मनको हारे हारिया बन्धुरात्मा मनस्तस्य, कति छन् श्लोक होइन मनको विषयमा। मन बनाऊ है साथी, मनैले त हो नि बिगार्ने मान्छेलाई। मन अर्कै कहाँ गएर बसिरहेको छ नि, यहाँ जति पढाए पनि जति पढे पनि आँखा हेरेको हेरे, मुख बोलेको बोले, तर भित्र इन्ट्री हुँदैन। किन? ग्रहणकर्ता अन्यत्रै छ, अन्यत्रै तन्मय छ। त्यस कारणले भक्तमय भक्त बन्ने, भगवानको नाम यशोगान गर्नुपर्दछ। र तन्मय सूत्रले के सिद्ध गर्यो भने भक्त र भगवान एउटै हो भन्यो। हो, भगवानको कार्य भक्तले गर्छ। फेरि यो वाक्यको अर्थ यसरी बुझ्ने, भक्तको कार्य भगवानको कार्य भक्तले गर्छ माने भक्तको माध्यमले भगवानले कार्य गर्नुहुन्छ। अघि अहम हुँदा चाहिँ आफ्नो मैले यसो गर्नुपर्छ भन्थ्यो, अब उसले सबै कुरो जिम्मा लगाइसक्यो, छोडिदिइसकेपछि अब ऊबाट के गराउनु पर्छ अब भगवानले गर्नु। बुझ्यौ? अब म यसो गर्छु भन्दाखेरि त्यहाँ भगवत कार्य हुँदैन हो। जब मेरो कार्य सकिन्छ अनि म छोड्छु, खाली उठाउँछु, म खाली भइसकेपछि अब मलाई आश्रय निमित्त मानेर भगवानले जे गर्नुहुन्छ त्यो भगवत कार्य केमा नियुक्त गर्नुहुन्छ भगवानले, त्यो कार्य उसले गर्छ। र त्यो भक्तद्वारा सबै भक्तलाई देखेपछि भक्तको महिमा छ नि शास्त्रमा, सबै खुसी हुन्छन्। सबैलाई खुसी पार्ने सरल उपाय भनेको भक्त हुनु हो। मनुष्य, देवता, पितृ, भगवान, कुल, समाज सबैको उद्धार केमा छ? भक्त हुनुमा छ। के हुनुमा रहेछ? भक्त हुनु भन्ने कुरो यो 71 नम्बर सूत्रले स्थायी गर्यो। सूत्र हेरौँ त। सम्पूर्ण विश्व भक्तको कारण नै पवित्र एवं आनन्दित हुन्छ। केवल तीर्थ, कर्म एवं शास्त्र मात्रै होइन, तिनै लोकलाई भक्तले पवित्र गरिदिन्छ भन्ने बल यो सूत्रले दियो। मोदन्ते पितरो नृत्यन्ति देवताः सनाथा चेयं भूर्भवति। पठामः। मोदन्ते पितरो नृत्यन्ति देवता सनाथा चेयं भूर्भवति। भक्तलाई देखेर नि मोदन्ते पितरः, पितृहरू पनि खुसी भएनन्, पितृ दोष लाग्यो भनेर गाउँ उँधो अनेक थोक गर्छन् हो, पितृ दोष लाग्यो अरे भन्छन्, के भन्छन्, किन घरमा कहिल्यै सुख भएन, शान्ति, पितृ दोष भन्ने। अनि भक्त हो नि त, भक्त चाहिँ हुँदैन फेरि। पितृदोषको समाधान के हो? आफू भक्त हुनु हो। हो, ब्राह्मणहरू ल्याएर एकछिन पाठ गरेर भण्डारा खाएर एकछिन दक्षिणा दिएकोले त व्यवहार चल्यो, तर दोष हटेन। पितृ खुसी पार्ने कुरो के रहेछ? आफू भक्त बन्नु रहेछ। आफू भक्त बनेपछि पितृहरू मेरो कुलको यो पनि भक्त भइदियो र हामी धन्य भयौँ। कुलम पवित्रम जननी कृतार्था भइहाल्यो नि, कुल पवित्र भइगयो नि। दैत्यवर्य प्रहलादलाई भगवानले के भन्नुभयो? दैत्यवर्यले भने, भगवान मेरो त के माग्छौ भाइ भन्दा, माग्नु त मलाई केही छैन प्रभु, मैले मागेँ भने त दासको भक्तहरूको समाजमा म कसरी रहन्छु, तर मलाई एउटा सानो चिन्ता चाहिँ छ भन्नु। के चिन्ता छ भन? मेरा पिताजीले आजीवन तपाईँको निन्दा गरे। पिताजीको कामै के रह्यो? भगवत द्रोह, भगवानको विरोध गर्नु हो। जो चरम नास्तिक छ नि त्यसको पनि मोक्षको सम्भावना छ है, सामान्य आस्तिक भन्दा। जो म आस्तिक हुँ हिन्दू हुँ भन्छ, न भज्छ न भगवान सम्झिन्छ न के गर्छ, तर भोट हिन्दूमा हाल्छ हो। उसले न भगवान सम्झिन्छ न रामकृष्ण शिव केही पनि सम्झिँदैन उसले। तर जो चरम भगवत विद्रोही छ उसले भगवानलाई सम्झिन्छ। कृष्ण कन्हैया लाल की गच्छ। त्रिसप्तभिः पिता पूतः पितृभिः सहते नग। दैत्यवर्यलाई भगवानले भन्नुभयो, बेटा त्रिसप्तभि पिता पूतः, त्रिसप्तभि भनेको 7 3 21 कुल सहित तिम्रा पिताजी तरे कोसँग? पितृभि सहते नग अनघ, हे निष्पाप बालक, तिम्रा पिता तर्छन् नि, तिम्रो कुल पनि काहीँ नतर्ने हुन्छ त हो। त प्रहलादले पिता तार्नलाई छुट्टै यज्ञ गर्नु परेन। कुरो बुझ्यो? हो त्यही हो। मोदन्ते पितरो नृत्यन्ति देवताः, देवताहरू पनि भक्तलाई देखे भने नाच्छन् अरे आकाशमा नि। भक्तहरू तपस्यामा बसे भने आकाशबाट पुष्पवृष्टि गर्छन् अरे देवताहरू, भक्तको प्रताप। अनाथ भएकी पृथ्वी, पृथ्वी अनाथ छिन्। फटा असुरहरू आएर पृथ्वीमाथि बस्दा पृथ्वी रुन्छिन्, दुःख व्यक्त गर्छिन्। हामीले धर्म र गोरूपा पृथ्वीको संवाद सुन्यौँ नि भागवतमा, होइन? त्यो फेरि सुन्नु होला छुटेको साधकहरूले। पृथ्वी अनाथ महसुस गरेकी छिन्, दुखी महसुस गरेकी छिन्। ऊ माथि कोही भक्त आएर बसिदियो भने, किनभने भक्त भगवान हो, भगवानलाई बोकेको अनुभूतिमा, भगवत स्पर्शको अनुभूतिमा पृथ्वी पनि के हुन्छन्? धन्य हुन्छन्। र सारा पृथ्वी आज मान्छे हामी विश्व शान्तिको कुरो छ, सामाजिक एकरसताको कुरो छ, भाइचाराको कुरो छ, सहअस्तित्वको कुरो छ, विकासको कुरो छ, हो। यो सबै कुरो के रहेछ त? न आफू भक्त हुनुपर्दो रहेछ, स्वजागरण रहेछ। यसको एउटै मात्रै औषधि के रहेछ? भक्ति, प्रेम, भगवत प्रेम। त्यसमा नै सबैको जीवन फल्दो रहेछ। यतावत विचारयामः। कृष्ण कन्हैया लाल की।